समारोहका सभाध्यक्ष एवं ऐतिहासिक धनधान्याचल विज्ञान महोत्सव बहुआयामिक महोत्सवका संयोजक माननीय विजय सुवेदीज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व प्रमुख अभ्यागत भिक्षु सागरज्यू, हाम्रो श्रीलङ्काबाट आउनुभएका हाम्रा चाहिँ I would like to address honorable guest from Sri Lanka, उहाँलाई सम्बोधन गर्न चाहन्छु। मान्य प्रदेशसभा सदस्यहरू, यो अभियानलाई ऊर्जाशील बनाउन अहोरात्र खटिने भरतपुर महानगरपालिकाकी नगर प्रमुख आदरणीय रेणु दाहालज्यू, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष एवं सामाजिक अभियन्ता, कलाकारभन्दा धेरै माझ उच्च स्तरको व्यक्तित्व आदरणीय सीताराम कटेलज्यू, गण्यमान्य व्यक्तित्वहरू, दानवीर व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, भक्तजनहरू, यो अभियानलाई अहोरात्र खटेर 7 दिनसम्म पूर्ण रूपमा फलीभूत गर्नका लागि मन, वचन अनि कर्मले समाहित समादरणीय सज्जन, म दुई तिनवटा कुरा मात्र राख्न चाहन्छु। भक्तजन पनि हुनुहुन्न, समय पनि छैन, त्यस पछाडि गएर अब मैले धेरै बोलेर पनि केही हुँदैन, कामले सम्पन्न भइसकेको छ। सम्मानित भिक्षुले ब्याट्सम्यानसँग धुर्मुसलाई तुलना गर्नुभयो भने म चाहिँ श्रीमद् भागवतको वाचकको एउटा हैसियत प्राप्त गरेको व्यक्ति, म चाहिँ धुर्मुसलाई कृष्ण भगवानसँग तुलना गर्न चाहन्छु। किनभने कृष्णको चुनौती हेर्नुहोस् त, जन्मदा कारागारमा जन्मिया छ, लुकाई लुकाई पिताजीले गोकुल लिएर जानुभएको छ, अर्काको घरमा दास बनेर काम गर्न परेको छ। बाटोमा जाँदा पनि बाढीले बगाउने हो कि भन्ने सम्भावना भएको छ। कंसले हुँदाहुँदै आफ्नै मामा परम शत्रु भएर निस्केर कहिले आगो लगाइदिएछ, कहिले राक्षस पठाएछ, कहिले स्तनमा विष भरेर पुतना जस्तो डर लाग्दै पठाइदिएको छ। कृष्णको काका पनि शत्रु भए, सम्धि पनि शत्रु भए, मामा पनि शत्रु भए, फुपूको छोरो शिशुपाल नै शत्रु भयो, आफ्ना जति सबै शत्रु। त्यति हुँदा हुँदै पनि काम फत्ते गर्न कृष्ण भगवानले आफ्नो चुनौतीलाई सामना गर्न महाभारत जस्तो युद्ध गरिकन सत्यका लागि लड्नु भएको थियो भने म धुर्मुसलाई पनि कृष्ण भगवान परमात्माको त्यो प्रतीकका रूपमा तुलना गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु। चुनौती हरेक समय, हरेक क्षण, हरेक पल विभिन्न कोणबाट आइरहन्छन्, तिनलाई अनवरत रूपमा क्रियाशील भएर सतत प्रयासमा अगाडि बढ्यो भने चुनौती आफै सामना हुन्छन् र आफ्नो गन्तव्य पहिचान हुन्छ, आफ्नो उपलब्धि हासिल हुन्छ। तदनुरूप कृष्ण भगवान जस्तो भएर अगाडि बढ्नका लागि म सीतारामजीलाई हार्दिक शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। समादरणीय व्यक्तित्व, यो कार्यक्रम गर्न त्यति चानेचुने थिएन। यो महायज्ञ महोत्सव चाहिँ वास्तवमा संयोजन गर्न धेरै ठुलो भूमिका निर्वाह गर्नुपर्छ। बडो शालीनतापूर्वक मान्य विजय सुवेदी, उहाँको टिम, उपाध्यक्ष मण्डल, महासचिव दिनेश सुके, कोषाध्यक्ष शङ्कर कणेल लगायतको टिम जुन अहोरात्र खटिएर अब अत्यन्त क्रियाशील, म सबैको नाम आउँदैन, धेरै खट्नु भएको छ। यहाँ स्वयंसेवकहरू धेरै लाग्नु भएको छ। यो यज्ञलाई फलीभूत गर्न जुन ढङ्गबाट लाग्नुभयो, यहाँहरूलाई हार्दिक साधुवाद सम्मान सँगसँगै अत्यन्त नेपालकै इतिहासमा ऐतिहासिक यज्ञ सम्पन्न गर्नुभएकोमा म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। भरतपुर महानगरपालिका जसले एमओयुदेखि लिएर क्याबिनेटमा जग्गा प्राप्तिको पहलदेखि लिएर अहिले यो यज्ञको दौरानसम्म आउँदाखेरि एउटा मेरुदण्ड भएर, पिलर भएर हामीलाई ऊर्जा थपेर अहोरात्र यहाँको नगर प्रमुखज्यू आदरणीय रेणु दाहालज्यू यो अभियानलाई सम्पन्न गर्नका लागि उहाँ र उहाँको टिम जसरी खट्नुभयो, जसरी लाग्नुभयो, क्रियाशील बन्नुभयो, म उहाँहरूलाई पनि सत सत नमन, सत सत सम्मान व्यक्त गर्न चाहन्छु। जुन लक्ष्य लिएर भरतपुर महानगरपालिकाले धुर्मुस सुन्तली फाउन्डेसनको संयोजनमा निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि एउटा भरोसा र आधार तय गरेको छ, त्यो भरोसा पूर्ण होस् र यहाँहरूको क्रियाशीलता अनवरत रूपमा नेपालको इतिहासमा ऐतिहासिक क्रिकेट रङ्गशाला नबनुन्जेलसम्मका लागि त्यो सतत प्रयास अगाडि बढिरहोस् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु, हार्दिक शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। भरतपुर महानगरपालिका वास्तवमा मध्य नेपालको एउटा अनुपम पावन पुण्यभूमि हो। सांस्कृतिक हिसाबबाट भन्ने भने पनि नजिकै रहेको अत्यन्त दिव्य नदी हरि र हरको सङ्गम भएको कृष्ण गण्डकी र त्रिशुली गण्डकी, जसलाई हरि र हर भनिन्छ, यो हरिहर क्षेत्रमा रहेको अत्यन्त दिव्य भूमि, देवघाटको सान्निध्यमा रहेको पावन भूमि पनि हो, उर्वर भूमि पनि हो, प्रचुर सम्भावना बोकेको बहुआयामिक नेपालमा यस्तो भूमि योभन्दा अन्यथा हुँदैन भने हरेक हिसाबले सम्भावनै सम्भावना बोकेको भूमि चितवन, त्यहाँमाथि भरतपुर महानगरपालिका। यो सम्भावना बोकेको भूमिको विकासका लागि मेयर साहब जुन ढङ्गबाट खट्नु भएको छ, यसका लागि अग्रिम बधाई र शुभकामना र अझै अगाडि बढ्ने शक्ति प्राप्त होस् भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र विशेष त यो यज्ञ सम्पन्न गर्नका लागि हामीलाई प्रमुख वाचकको हैसियतमा बोलाइदिनु भयो। हामीबाट धेरै त्रुटि भयो होला, धेरै कमजोरी भयो होला, हामी बोलेका छौँ। म र मेरो टिमले पुरै यज्ञ सम्पन्न गर्नका लागि कहिले उद्घोषक पनि मेरै तर्फबाट, वाचक पनि हामी आफै, उपवाचकहरू पनि हामी आफै, नचाउने टिम पनि हाम्रो आफ्नै। म र मेरो टिमबाट कुनै त्रुटि, कुनै गल्ती, कुनै उछिन पाछिन, तलमाथि तल, कुनै कसैलाई शब्दले, व्यवहारले, क्रियाकलापले भएको भए भागवत भगवानसँग हामी क्षमा माग्छौँ। यहाँहरू कसैबाट पनि कुनै त्रुटि भएको छैन। सबैबाट प्रेम पाइयो, सद्भावना पाइयो, सबैबाट यसको उत्कृष्टताका लागि एउटा भरमग्दुर प्रयास पाइयो, प्रेम पाइयो, सदाशयता पाइयो। यस मानेमा म सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। दानदाताप्रति जुन भरोसा गरेर हामीलाई विश्वास गरेर यो अभियानमा साथ दिनुभयो, नतमस्तक भएर सम्मान व्यक्त गर्दछु। र विशेष त जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीज्यू लगायत अन्य टिमले पनि धेरै ठुलो ऊर्जा भरेर साथ दिनुभयो। र विशेष त सञ्चारकर्मी साथीहरू अहोरात्र खटिएर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उठान गर्नको लागि भूमिका निर्वाह गर्नुभयो। सबैप्रति मेरो तर्फबाट पनि हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै अन्तिममा चारवटा कुरा गरेर म एक एक मुद्दागत कुरा मैले बिहान मान्य विजय सुवेदीज्यू लगायत टिमसँग पनि भनेको थिएँ। हेर्नुहोस्, नेपालमा धनधान्याचल यो ज्ञान महायज्ञ एउटा यो चाहेर नचाहेर यो कुरा मैले भन्नै पर्छ, एउटा फेसनको जस्तो, एउटा कमाइ खाने भाँडो जस्तो, त्यस पछाडि गएर चाहिँ यो अलिकति विकृतियुक्त पनि बन्दै गएको छ। यज्ञमा आउने अनि बोल्ने नदिने, उसले पनि सम्मान फिर्ता गर्नुपर्ने त्यस्तो अवस्था पनि कता कता यो यसको चाहिँ विकृति विसङ्गति हाबी हुँदै गएको छ। यसको अन्त्यका लागि यो यज्ञले अब छिटै नै हाम्रो चाहिँ सबै दानदाताहरू उठिया छैन, बागदान छ। त्यसैले बागदान उठान गर्नका लागि एउटा विशेष समिति हुनसक्छ। मान्य विजय सुवेदीज्यू संयोजकज्यूकै चाहिँ संयोजकत्वमा एउटा विशेष टिम खडा गरेर अब दान दातव्य उठान गर्ने समिति बनाएर अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्छु। नेपालमा एउटा उखान छ, रात रहे अग्राग पलाउँछ भने जस्तै। त्यही भएर यो कुरालाई मैले यहाँभन्दा बढी भनिनँ। अब छिटोभन्दा छिटो दातव्य उठान समिति निर्माण गरेर अनि जो जसले बोल्नु भएको छ पहल कदमी गर्नका लागि अनुरोध छ। पहिलो। दोस्रो, हामीले धुर्मुसको मात्रै काम हो, अब धुर्मुसले मात्रै निर्माण गर्नुपर्छ, सिमेन्ट बोक्नुपर्छ, सबै चाहिँ टिपरसँग पनि उसले समन्वय गर्छ भन्नुभन्दा पनि एउटा निर्माण अनुगमन समिति बनाएर हामीले यसलाई सहजीकरण गर्न पाएदेखि हाम्रो पनि अपनत्व ग्रहण हुन्थ्यो जनमानसबाट, र हामीले पनि केही दायित्व पुरा गरे जस्तो आभास हुन्थ्यो र उहाँलाई पनि ऊर्जा र भरोसा हुन्थ्यो। तदनुरूप एउटा निर्माण अनुगमन समिति बनाएर अगाडि बढ्नका लागि यो टिमलाई म विशेष अनुनय विनय पनि गर्न चाहन्छु। दोस्रो र तेस्रो कुरा, देखिया छ धनधान्य छ यज्ञको विषयमा। अब हामीले कार्यक्रम गरेका छौँ, 6 महिनासम्म चाहिँ त्यो चाहिँ आय व्यय प्रस्तुत पनि नहुने अनि बदनाम हुने के हुने अनि मिडियाले लेख्नुपर्ने त्यो खालको बाध्यता पनि कता कता यो चाहेर नचाहेर यो कुरा उकल्नै परेको छ मैले। किनभनेदेखि केही विकृति विसङ्गति छ, सञ्चारकर्मी साथीहरूलाई पनि थाहा छ, त्यो कुरो मैले भन्नु पर्दैन। त्यही भएर हामीले यसको आय व्यय ढिलोमा एक महिनाभित्रमा कति आय भयो कति व्यय भयो यसको फेरिस्त अत्यन्त चुस्त दुरुस्त पाराबाट हामीले एउटा विशाल पत्रकार सम्मेलन गरेर विशेष समारोह गरेर अनि अर्को कुरा चाहिँ यहाँ धेरै व्यक्तित्वहरू खटिनु भएको छ, उहाँहरूलाई सम्मान पुगेको छैन। एउटा प्रेम भने पनि कागजको खोस्टो भने पनि दिन सक्न पाए हामीप्रति आभारी हुनुहुन्थ्यो। त्यही भएर एउटा एक दिनको विशाल समारोह विशेष समारोह राखेर आय व्यय सार्वजनिकरण रकम धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण, अब के हो के के विधि छ, त्यसपछि यो कार्यक्रमको संयोजन समिति डिजल्भ, त्यस पछाडि गएर चाहिँ अनि आय व्ययको सार्वजनिकरण गरेर एउटा विशाल समारोह राख्न पनि र मिल्यो भने त्यो समारोहमा म आफै पनि आउनेछु भन्ने प्रण पनि गर्न चाहन्छु। र यही कुरा राख्दै यहाँहरू सबैबाट साथ सद्भाव र प्रेम प्राप्त भयो र धुर्मुसजी उहाँको टिमलाई र यो संयोजनकारी भूमिका निर्वाह गर्ने टिमलाई म के आश्वस्त बनाउन चाहन्छु भने यो मात्र होइन, आगामी दिनमा दिनबन्धु पोख्रेलको स्वदेशमा वा विदेशमा यो अभियानको दौरानमा कहीँ जाँदाखेरि यो अभियानका लागि केही भूमिका निर्वाह गर्नु पर्यो भने यज्ञ सम्पन्न गर्यो, वाचक थियो गयो मात्रै नभनिदिनु होला। म एउटा सानो इट्टाको रूपमा आगामी दिनमा पनि एउटा हिस्सेदार भएर यो अभियानलाई साथ सद्भाव र अगाडि बढाउनुको लागि म क्रियाशील रहन्छु भन्ने प्रण पनि गर्न चाहन्छु। यस मानेमा सबैप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै आजको प्रमुख आतिथ्यता ग्रहण गर्ने अवसर पनि मिल्यो र प्रमुख वाचकको हैसियतमा विश्वास गरिदिनु भयो। सबैप्रति हार्दिक साधुवाद, सम्मान व्यक्त गर्दै मेरो वाणीलाई यही विराम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत। नारायण।
धेरै धेरै धन्यवाद गुरुदेव। र